मकर राशि हुने व्यक्तिहरूको लागि 2080 साल कस्तो रहनेछ त हेरौँ। मकर राशि हुने जातकहरूले आफ्नो मनमा लागेका जिज्ञासा, कौतूहलता र अधिक जानकारी आफ्नो चिना कुण्डलीको बारेमा अधिक विश्लेषण चाहनुहुन्छ भनेदेखि हाम्रो पात्रोमा रहेका विज्ञ गुरुहरूको मार्फतबाट ज्योतिषीय परामर्श लिन सक्नुहुनेछ। मकर राशि हुने व्यक्तिहरूको लागि यो वर्ष सामान्य नै रहने देखिन्छ। राहु शुभ रहनाले शरीरमा आरोग्यता मिल्ने र रोकिएको धन हात पर्न सक्नेछ। तर कमजोर बृहस्पति र शनिको अन्त्य साढे सातीले गर्दाखेरि झुटो आरोप प्रत्यारोपहरू आइलाग्न सक्ने, धनमालको क्षति हुने, शत्रुहरू बढ्न सक्ने र स्वास्थ्यमा समस्याहरू आउन सक्नेछन्। यदि जन्मकुण्डलीमा बृहस्पति र शनि ग्रह शुभ, बलवान, स्वगृही छन् भनेदेखि नराम्रो फलको सामना गर्नु पर्ने छैन, अतः राम्रो फल दिनेछ। साथै वर्षको अन्त्यमा भने अधुरा कामहरूले पूर्णता पाउने पनि देखिन्छ। मकर राशि हुने व्यक्तिहरूको लागि व्यापार व्यवसायको कुरा गर्नुपर्दा यो वर्ष व्यापार व्यवसायबाट अपेक्षित लाभ लिन सकिनेछ। वैदेशिक व्यापार व्यवसाय राम्रो भएर जानेछ। घर जग्गाको काम कारोबारबाट पनि बढी लाभ र सफलता मिल्नेछ। वर्षको उत्तरार्धमा भने कृषि, पशु र पर्यटकीय क्षेत्रमा गरेको लगानीबाट राम्रो प्रतिफल पाइनेछ। सेयर बजारमा लगानी गर्नेहरूले भने सचेत रहनु पर्नेछ। वैशाख र भाद्र महिनामा धनमाल हराउन सक्नेछ, अतः बढी सजगता अपनाउन जरुरी छ। आर्थिक दृष्टिले असार, असोज र मङ्सिर महिना बढी लाभदायक हुने देखिन्छन्। मकर राशि हुने व्यक्तिहरूको लागि प्रेम र सम्बन्धको कुरा गर्नुपर्दा यो वर्ष नयाँ व्यक्तिहरूसँगको सम्बन्धमा सफलता मिल्नेछ। प्रेम सम्बन्धलाई अगाडि बढाउनु राम्रै हुने देखिन्छ। असोज महिनामा नयाँ व्यक्तिहरूसँगको नयाँ सम्बन्धको सुरुवात पनि गर्न सकिनेछ। साउन, माघ र महिनामा प्रेमी प्रेमिकाका घर परिवारबाट भने केही अप्ठ्यारा परिस्थितिहरू सिर्जना हुन सक्नेछन्। आफन्त, दाजुभाइ, घर परिवारसँगको विवाद पनि समाप्त हुन सक्नेछ। मकर राशि हुने व्यक्तिहरूको लागि यो वर्ष शैक्षिक क्षेत्रको कुरा गर्नुपर्दा सामान्य सफलता मिल्ने देखिन्छ। वर्षको सुरुका दिनहरूमा शैक्षिक क्षेत्र त्यति राम्रो नरहे पनि साउनबाट भने राम्रै प्रतिफल पाउन सकिनेछ। स्वास्थ्य, IT र गणित विषयका विद्यार्थीहरूलाई विशेष लाभ मिल्ने योग आएको छ भने व्यवस्थापन र भाषाका शिक्षार्थीहरूलाई भने यो वर्ष कमजोर हुन सक्नेछन्। शैक्षिक क्षेत्रबाट भाद्र र फाल्गुन महिनामा अधिक सफलता भने अवश्य मिल्नेछ। मकर राशि हुने व्यक्तिहरूको लागि यो वर्ष पेसा वा रोजगारीको कुरा गर्नुपर्दा विशेष गरी वैदेशिक क्षेत्रका कामहरू बन्ने र नयाँ रोजगार प्राप्तिको योग बनेको देखिन्छ। निजी क्षेत्रका कर्मचारीहरूको जागिरमा बढोत्तरी तथा पदोन्नति हुने योग पनि आएको छ। सञ्चार, चालक र सौन्दर्य पेसामा आबद्ध भएका व्यक्तिहरूलाई अधिक सफलता मिल्नेछ। सेयर बजार तथा संयुक्त रूपमा लगानी गरेको ठाउँबाट भने राम्रो प्रतिफल नआउन सक्नेछ। मकर राशि हुने व्यक्तिहरूको लागि यो वर्ष स्वास्थ्य स्थितिको कुरा गर्नुपर्दा शनिको साढे सातीले गर्दाखेरि गाडी चलाउँदा वा हिँड्दाखेरि चोटपटक लाग्ने भय रहेको देखिन्छ। स्वास्थ्यमा नयाँ समस्या पनि बढ्न सक्नेछन्। खानपिनप्रति विचार पुर्याउनु बढी आवश्यकता रहेको देखिन्छ। शरीरले दुःख पाउने र घर परिवारको स्वास्थ्य औषध उपचारमा धन खर्च पनि बढेर जानेछ। त्यसैले स्वास्थ्यप्रति बढी सजगता अपनाउन जरुरी छ। मकर राशि हुने व्यक्तिहरूको लागि यो वर्षको शुभ रङ्ग निलो, सेतो, खरानी रङ र हरियो रङ्ग शुभ रहेका छन्। मकर राशि हुने व्यक्तिहरूको लागि यो वर्षको शुभ अङ्क 1, 2, 6 र 8 अङ्क शुभ हो। मकर राशि हुने जातकहरूले बृहस्पति र शनिको नकारात्मक प्रभावबाट बच्नको लागि प्रत्येक शनिबार बिहान पिपलको बोटमा जल चढाउनु राम्रो हुनेछ। साथै दुर्गाजीको दर्शन, पूजा, आराधना, उपासना गर्ने, बृहस्पति र शनि ग्रहको जप, पाठ, पूजा, हवन इत्यादिहरू गराउनाले पनि ग्रह पीडा कम भएर भाग्यमा वृद्धि हुनेछ। पद र प्रतिष्ठा प्राप्तिका लागि दैनिक रोगी व्यक्तिहरूलाई सेवा गर्नाले पनि राम्रो हुनेछ। जन्मदिनमा पिपलको वृक्षारोपण गर्नाले पनि ग्रह बाधा कम भएर जानेछन्। प्रत्येक दिन गुरु तथा मातापिताको आशीर्वाद लिई कार्य गर्नाले वा यात्रा गर्नाले पनि लाभ मिल्नेछ।